मेन ठाउँ भनेको यो हो होइन। यहाँ चाहिँ किनकि लाइक राम्रो राम्रो ठाउँहरू छ। बालै हुन्न, अब यो हाइटमा जान्छ। ए भिदो रहेछ यार। यहाँ फेरि होटल छ, यो चाहिँ बी कोबे हो। यिनीहरूले आज देखियो होइन, यो पनि लाइक यहाँ चाहिँ नाइट राति आउँदाखेरि चाहिँ खतरा खतरा भ्यू गर्छ।
شايف عصافير ودماغي بتعمل.
हेलो एभ्रिवान, स्वदेश तथा विदेशको हरेक कुना कुनामा छरेर रहनुहुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु भन्नुपर्छ होइन, हल्का रुगा लागिरहेछ, सन्चै नै छु। अनि के छ तपाईँहरूको खबर कमेन्ट गर्नुहोला। म पनि I hope ठिकै नै सन्चै छु। आजको न्यू डे न्यू भ्लग हजुरहरूलाई स्वागत छ। अनि चाहिँ अब फाइनली अहिले यहाँको चाहिँ त्यस्तै 7 बजी 7:30 भइसकेको छ जापानको चाहिँ। म लाइक उठिसकेको छु, मुख पनि धोएको छैन। लास्टै नै यो रुगाले गर्दाखेरि आज चाहिँ लास्टै ढिलै उठ्यो होइन। रुगा त्यस्तो लागिरहेको छ, राति अब अलिक गाह्रो हुन्छ यो रुगाहरू लाग्यो भने राति चाहिँ अलिक मतलब सास फेर्नको लागि हल्का गाह्रो हुन्छ, किनकि अब रुगाले पुरै नाक टालिदिएको हुन्छ नि त, त्यही भएर अलिकति गाह्रो हुन्छ। तब अनि अब चाहिँ मैले मुखसुख धोएर ब्रस गरेर खाना पकाउनु पर्ने हुन्छ, किनकि खाना मैले आफैले पकाउनु पर्ने हुन्छ। किनकि अहिले साथी एउटा सुतिराखेको छ, एउटा चाहिँ हिजो दिदीकोमा गएको, दिदीकोमै छ, आएको छैन अहिले। अब कतिखेर आउँछ कल गर्छ। अनि लाइक आज त हामी छुट्टी हो, छुट्टीको दिन आज हाम्रो घुम्न जाने हिजोदेखि प्लान थियो। त्यो साथी पनि अहिले आउँछ भन्थ्यो, मैले एसएमएस गरेको। यो साथी पनि उठ्छ, अब मैले खाना बनाउँछु, खाना बनाइसकेर अनि साथी म चाहिँ अब घुम्न जाने हिजो। अनि त्यसपछि गेम हेऱ्यो नेपाल र अब उसको गेम हेऱ्यो, क्रिकेट गेम हेऱ्यो। नेपालले अब जित्न सकेन नेदरल्यान्डलाई, नेदरल्यान्डसँग हारेर नेपाल जित्नै सकेन। त्यही भएर मलाई कस्तो नराम्रो लागिरहेछ। र फुटबलमा पनि जित्न सकेन, फुटबलमा पनि अमेरिकासँग थियो, अमेरिकालाई जित्न सकेन। साह्रै मलाई चाहिँ गेम हेर्न चाहिँ लास्टै मन लाग्छ, तर साह्रै नरमाइलो भयो होइन। कुनै दुइटै गेम खेलेको, दुइटै गेम जितेन, किनकि नेपालले 2 मिनटमा 2 गोल खायो, त्यस्तो ऊ भयो। अनि क्रिकेट पनि अब त्यस्तै हो, क्रिकेटमा पनि धेरैको टार्गेट दिन सकेन, जम्मा 106 रनको मात्रै टार्गेट दियो। त्यही भएर नेदरल्यान्डले जित्यो, 6 विकेटमै जित्यो। त्यही भएर गेम सेम हेरिन्छ, त्यही भएर हल्का ढिलो उठिन्छ। त्यही हो अब, किनकि आज छुट्टी हो नि त, त्यही भएर चाहिँ ऊ अलि ढिलो उठेको, नत्र हामी चाहिँ के गर्थ्यौँ भने छिटै नै उठेर एकछिन पढेर अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ गएको जान्थ्यौँ। अब त्यही भएर अब मैले ब्रस स्रस गरेर अनि मुखसुख धोएर खाना पकाउनु पर्ने हुन्छ। लाइक मैले चाहिँ खानासाना पनि पकाइदिइसकेँ। अनि त्यसपछि अब दोस्त पनि उठ्दैछ होइन, दोस्त पनि अब ब्रस गरेर अनि दोस्त र म सँगै खाना खाने। अर्को साथी चाहिँ अलिक ढिलो आउँछ अरे, त्यो साथीलाई चाहिँ पछि फर्किने। अनि त्यसपछि लाइक यहाँ मैले एउटा चाहिँ कस्तो डेन्जर खालको काम देखेँ होइन। मैले चाहिँ यस्तो चाहिँ फर्स्ट टाइम आफूले रियली देखेको हो होइन, कस्तो डेन्जर खालको काम क्या होइन। अब तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँ त एउटा दाइले चाहिँ सिसा पुसिरहनु भएको छ होइन। मैले अरू बेला चाहिँ रियली देखेको थिएँ। अनि तल चाहिँ त्यस्तो सामानहरू तल देख्न सक्नुहुन्छ, सामानहरू राखेर चाहिँ अनि काम गरिरहेको छ कस्तो व्यवस्थित तरिकाले। मैले यस्तो चाहिँ फर्स्ट टाइम हो, पहिलोचोटि देखेको होइन। त्यसरी झर्नु पर्दो रहेछ। लाइक एउटा डोरी अटोमेटिक तान्यो भने अटोमेटिक झर्दो रहेछ, देख्नुभयो झर्दै हुनुहुन्छ त्यो दाइ, मतलब काम सक्यो त्यहाँ। यसरी पहिले मैले उसमा चाहिँ देखेको थिएँ यस्तो भिडियोहरूमा, अहिले चाहिँ रियल देख्न पाएँ। मलाई लाग्छ यो काम चाहिँ लास्टै रिस्क खालको काम हो। किन भन्नुहुन्छ भने यो काम चाहिँ अब अलिकति बाइचान्स केही मिस्टेक भयो भने होइन, अलिकति अब त्यो डोरी काहीँ मिस्टेक भयो भने एकैखेप तल झरिन्छ होइन। तल झरेपछि त्यहाँ त्यत्रो माथिबाट पाँच तला माथिबाट तल झऱ्यो भने त मान्छे बाँच्दैन। त्यही भएर यो चाहिँ लास्टै रिस्कको काम हो। तर यहाँ चाहिँ पुरै व्यवस्थित तरिकाले, मतलब एउटा डोरी चुड्क्यो भने पनि अर्को डोरीले चाहिँ त्यहाँ मान्छेलाई लड्न नदिने त्यस्तो व्यवस्थित खालको हुन्छ। किनकि अब व्यवस्थित तरिकाले नै यिनीहरूले गरेको हुन्छ। त्यो सिसा पुस्नको लागि चाहिँ त्यहाँबाट त्यो झर्नु भएको तपाईँहरूले देख्नुहुन्छ, झरिसक्नुभयो। अनि अब यो चाहिँ लास्टै रिस्क खालको काम हो। लाइक मलाई यस्तो काम दियो भने चाहिँ म गर्न सक्दिनँ, म भागिदिन्छु नि होला यस्तो काम चाहिँ। किनकि अब यस्तो काम गर्न अब हामीलाई अनुभव छैन होइन, केही गर्न अब अनुभव चाहिन्छ नि त, हरेक कामहरूको एक्सपिरियन्स चाहिन्छ। यो चाहिँ प्रायः नेपालीले यस्तो काम चाहिँ जापानमा लाउँदैन नेपालीहरूलाई यस्तो सिसा पुस्ने काम, किनकि जापानिजहरू आफैले गर्छ, किनकि नेपालीलाई थाहा हुँदैन नि त यसरी गर्ने भनेर। बाई सिकेपछि चाहिँ फेरि थाहा हुन्छ, सिकेर यताउति सिकाएर गऱ्यो भने चाहिँ थाहा हुनसक्छ।
त्यो दाइले चाहिँ अब सबै सामानहरू चाहिँ अब लिएर गइसक्नु भयो होइन। लास्टै रिस्कको काम गर्नु भयो भनौँ न, रिस्क त्यो त रिस्कै काम हो नि होइन। अब बाई केही मिस्टेक भयो भने के तल झरिन्छ, तल झऱ्यो भने त केही पनि रहँदैन। लाइक हामी चाहिँ खाना खाने, खाना खाएर अनि त्यसपछि त्यहाँबाट बाहिर निक्लिने भन्ने प्लान हो। हेरौँ, अर्को दोस्त आएकै छैन। अर्को दोस्तले जहिले पनि झ्याउ गरिरहेको हुन्छ, किनकि त्यो दोस्त यहाँ म जान्छु भन्छ, म एकैछिनमा आउँछु खाना पकाऊ भन्छ, लाइक आउँदैन होइन। त्यही त हो नि, अब उसको काम हुन्छ। अब त्यही भएर अब हामी चाहिँ खाना खाएर अब निक्लिने भन्ने प्लान हो हाम्रो।
अहिले चाहिँ म यसो डुलिराखेको छु। केटाहरूले चाहिँ अब भरे बेलुकातिर जाने भन्छ, तर थाहा हुन्न केटाहरूको के हुन्छ भने अब कतिखेर प्लानिङ गरेको हुन्छ, त्यो प्लानिङ अनुसार गर्न सकिन्न नि त। प्लानिङ अनुसार केही कामहरू पनि गर्न सकिन्न, त्यही भएर चाहिँ हुन्न, मतलब गर्न मिल्दैन। त्यो अब प्लानिङ अनुसार केही कुराहरू पनि गर्न अब हुँदैन सक्सेस, किनकि केटाहरू मिल्दैन। म एक्लै मिलेर पनि हुन्न, किनकि केटाहरू पनि जानु पर्छ। म चाहिँ यसो लाइक आज छुट्टी हो, त्यही भएर बाहिर यसो हावा खान निक्लेको, भरे बेलुकातिर जाने भनेको सुने, अनि त्यही भएर चाहिँ म अब भरे बेलुकातिर चाहिँ जान्छु। अनि आज चाहिँ तरकारी के कस्तो सस्तो छ कि छैन गर्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ काम भइरहेको छ। यहाँ अब व्यवस्थित खालको यसरी व्यवस्थित गरेर काम हुन्छ यहाँ, किनकि घर बनाइराखेको छ। यहाँ व्यवस्थित खालको भएर चाहिँ बनाइराखेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँभित्र जेसिबीहरू लाएर मतलब बनाएको छ। नेपालमा भएदेखि चाहिँ अब यस्तो व्यवस्थित हुन्न थियो, यहाँ चाहिँ व्यवस्थित तरिकाले चाहिँ यिनीहरूले अब गरेको हुन्छ, घरहरू बनाएको हुन्छ। धुलो धुवा कसैलाई उठ्दैन, वरिपरि पुरै छेकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जे होस् त्यसरी काम गरेर हुन्छ। अब म चाहिँ एकछिन यसो तरकारी हेरिदिनु पर्ने हुन्छ, डुलिदिने हो। अनि त्यसपछि भरे बेलुकातिर चाहिँ बिकोबे जाने भन्ने हाम्रो प्लानिङ हो। हेरिदिउँ के हुन्छ, केटाहरू मान्छ मान्दैन, मान भने लाइक गइदिने हो, मान्न भने किनकि जान मिल्दैन। अहिले चाहिँ म यहाँ ट्राफिक लाइटबाट चाहिँ रोकिराखेको छु, किनकि यहाँको हामीले नियमहरू फलो गरिदिनु पर्ने हुन्छ, किनकि यहाँ नियम फलो गर्न भने अहिले फेरि तनाव हुन्छ। एउटा साथी चाहिँ अब काममा जान्छ, भोलि म काममा जान्छु। अनि त्यसपछि अब साथीहरूको आज चाहिँ एउटा मेरो साथीको काम छ, भोलि चाहिँ अर्को साथीको काम छ, अर्को साथी सँगसँगै मेरो पनि सँगसँगै काम छ भोलिको लागि चाहिँ। अनि अब आज भरे बेलुका चाहिँ अब काम भएपछि घुम्न पाइँदैन। बिकोबे अहिलेसम्म हामीले घुमेको छैन, देखेको छैन मैले पनि। त्यही भएर साथीलाई चाहिँ भन्न बिकोबे एकचोटि भिजिटिङ गर्न जाउँ न कस्तो रहेछ भनेर चाहिँ हामीले हिजोदेखि प्लानिङ बनाएको, तर बिहानै जाने भन्ने थियो, केटाहरू मान्दैन। नमानिसकेपछि म एक्लै देखेको छैन, जाने कुरा हुँदैन, किनकि अब यहाँ हरायो भने चाहिँ त्यस्तो तनाव चाहिँ हुँदैन। लोकेसन हेरेर उ गर्न मिल्छ मिल्नको लागि चाहिँ, तर अलिकति यहाँ अब एक्लै अब अलि हिँड्न मन लाग्दैन मलाई पनि होइन, साथीहरू बिना। अनि अब भरे चाहिँ हामी जाने। अब म यहाँ चाहिँ तरकारीहरू एकचोटि भिजिटिङ गर्नुपर्ने हुन्छ, कतिको महँगो सस्तो के छ। महँगो छ भने लिएर नजाने, सस्तो छ भनेर भनेपछि लिएर जाने। यहाँ खुलिसक्यो होइन, यहाँ कुद्नुपर्ने हुन्छ फेरि, न त यहाँ रोकिदियो भने मलाई 10 मिनट वेट गर्नुपर्ने हुन्छ। 10 मिनट किनकि म वेट गरेँ भने चाहिँ अलिकति मलाई ढिलो हुन्छ नि त, त्यही भएर हो। अनि अब यहाँ चाहिँ के छ भने जापानमा चाहिँ अब हामी स्टुडेन्टहरूलाई चाहिँ अब त्यही हो होइन, अब गाह्रै छ। वर्किङमा आउनेहरूलाई चाहिँ मोज भइरहेछ, हामी जस्तो स्टुडेन्टमा आउने मान्छेहरूलाई चाहिँ निकै नै गाह्रो हुन्छ क्या।
लाइक मैले चाहिँ तरकारी पनि हेरिदिइसकेँ, किनकि यत्रो दुःख गरेर आएपछि आज चाहिँ लास्टै महँगो रहेछ। आज चाहिँ हामीले नलाने भनेको थियो, त्यही पनि हामीलाई चाहिँ पुग्न चाहिँ पुगेको छ, अझै एक हप्तालाई पुग्ने चाहिँ छ, किनकि त्यही भएर आज चाहिँ अब नलाने, लास्टै महँगो खालको रहेछ। यत्रो बाटो म हिँड्दै आउनु पऱ्यो, लास्टै दुःख त। अब के दुःख त के भन्नु, यसो मतलब फ्रेस पनि भयो नि त, रुममा कति बस्नु भनेर होइन। अनि त्यही भएर अहिले चाहिँ अब म चाहिँ अब रुमतिरै जाने, किनकि रुमतिरै अब म हिँड्दैछु। अब रुममा गएपछि अब साथीलाई भेटेर भरे अब बिकोबे जाने, एकछिन रुममा बसेर। लाइक म चाहिँ यहाँ नेपाली पसल आइदिनु पर्ने भयो। किन आउनु पर्ने भयो भन्दाखेरि त्यो मेरो एउटा साथी थिएन, विमोचन साथी, उहाँको दिदी चाहिँ आउनु भएको रहेछ। म किनकि बाटोमा रुमतिर जाँदै थिएँ, अनि दिदीले चाहिँ मलाई भन्नुभयो क्या, के भन्नुभयो भने भाइ यहाँ नेपाली पसल कहाँ छ भनेर भन्नुभयो। अनि लाइक दिदीहरू त यहाँ बस्नुहुन्न, दिदीहरू त उता बस्नुहुन्छ सानो यहाँतिर। त्यही भएर दिदीहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि मैले चाहिँ के गरिदिएँ भने त्यो दिदीहरूलाई त्यहाँ मैले पुर्याइदिएँ। त्यहाँ अनि पुर्याइदिइसकेपछि अनि म चाहिँ दिदीहरू सामान के के किन्न आँट्नु भयो, त्यही भएर म चाहिँ अनि अब एक्लैतिर लाग्दिएको, किनकि मेरो रुममा काम छ, धेरै काम छ नि त मेरो रुममा। त्यही भएर चाहिँ म रुमतिर नि अब गइसकेँ। ज्या लाइक जे होस् दिदीहरूसँग भेटेँ, गाउँघरको दिदीहरू भेट्दाखेरि अब आफ्नै साथीको दिदी त अब मेरै दिदी बराबर हो नि त, त्यही भएर खुसी पनि लाग्यो। अनि जे होस् दिदीहरूलाई मैले देखाइदिएँ। देखाएपछि अब जे होस् यहाँ त अलि सस्तो, नेपाली पसलमा अलि सस्तो सस्तो सामानहरू पाउँछ नि त। अस्ति साथी र म आएको, साथी र म आउँदाखेरि चाहिँ लाइक त्यस्तो मैले केही पनि पाएको थिइनँ, अहिले चाहिँ मैले धेरै नै पाएँ। त्यही भएर गर्दाखेरि चाहिँ अहिले चाहिँ जे होस् दिदीहरू अब त्यहाँबाट जानुभयो उता,
म पनि लाइक यता अब आफ्नो रुमतिर आएँ, जे होस् खुसी लाग्यो होइन। अब दिदीहरूलाई भेटेँ, किनकि अस्ति यो दिदीले मलाई हेल्प भन्दा पनि हामीलाई खानेकुराहरू कति लगिदिनु भएको थियो कि कति ल्याइदिनु भएको थियो, त्यही भएर चाहिँ खुसी लागेर जे होस् देखाइदिउँ न त भनेर देखाइदिएको। लाइक आज ठ्याक्कै भेटिदिएको, लाइक मैले त चिनेको थिइनँ, दिदीले चाहिँ मलाई चिन्नु हुँदो रहेछ, लाइक खुसी लाग्यो क्या मलाई होइन। त्यही भएर अब टक्क रुमतिर जाने बाटोमा ठ्याक्कै भेट्यो, अनि भाइ देखाइदेऊ न त भन्नुभयो, अनि मैले पनि देखाइदिएँ। तर केही छैन, जे होस् दिदीहरूले चाहिँ अब सस्तोबाट लान पाउनु भयो होइन, महँगोमा पर्नुहुन्थ्यो, मैले देखाइदिएँ, लाइक सस्तो भयो। त्यही भएर अब म चाहिँ फेरि रुमतिरै जानुपर्ने हुन्छ, किनकि अब रुममा गएपछि अब होइन फेरि बी कोबे घुम्न जाने भनेको छ, साथीले मलाई वेट गरिरहेको छ।
फाइनली म त्यो रुममा पनि आइसकेँ र मैले यो लुगा पनि लगाइसकेँ, हल्का बाहिर चाहिँ जाडो छ, त्यही भएर साथी चाहिँ दिदीकोमा गएको छ, साथीले चाहिँ पार्कमा आएर मलाई वेटिङ गर्नु भनेको छ हामी बी कोबे जानको लागि। अब म चाहिँ अब साइकलमा, मेरो फुच्चे साइकल त सानो, तपाईँहरूलाई म देखाउँछु आज, किनकि योभन्दा अगाडिको भ्लगमा मैले साइकल देखाएको थिइनँ, किनकि मैले सेकेन्ड ह्यान्ड साइकल किनेको थिएँ भनेर भनेको थिएँ, तर भ्लगमा देखाएको थिइनँ। आज देखाउँछु। त्यो साइकलमा चाहिँ हामी अब घुम्न जाने भनेको होइन। अब त म यहाँबाट रुमबाट निक्लिनु पर्ने हुन्छ, किनकि अब ढिलो हुन्छ नभए। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साइकल हो होइन, फुच्चे साइकल हो, किनकि यो चाहिँ मैले लाइक किनेको भन्दाखेरि पनि यसलाई चाहिँ मैले 10,000मा किनेको, यो सेकेन्ड ह्यान्ड किनेको। यहाँ नयाँलाई त यो साइकललाई किन्न सकिँदैन, 50-60 हजार भन्छ, त्यही भएर। अब फाइनली म चाहिँ हिँडिसकेको छु होइन। साथीलाई त्यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ त्यहाँ उसमा, अब मैले एसएमएस गरेको, त्यही भएर हल्का टाइम लाग्छ भनिरहेको छ, त्यही भएर चाहिँ म टक्क त्यहाँ एकछिन साथीलाई वेट गर्छु। वेट गरिसकेपछि अनि त्यस चाहिँ त्यहाँबाट साथी र म अनि जाने होइन। अनि त्यसपछि बी कोबे हेर्न, किनकि म फर्स्ट टाइम बी कोबे हिँड्न आँटेको, त्यही भएर चाहिँ बी कोबे अब दोस्तसँग जाने भन्ने हाम्रो प्लान छ। अब जाने हो, साथीलाई मैले वेट गर्नुपर्ने हुन्छ एकछिन पार्कमा गएर। पार्कमा आयो, साथीलाई वेटिङ गर्दै हो, किन कि आज त यो मेरो साइकल मैले नहाँकेको धेरै भएको थियो। म पढ्न जाँदाखेरि पनि हिँडेरै जान्थेँ, एउटा साथीको साइकल छैन, त्यही भएर चाहिँ यो साइकल चाहिँ मैले पछिको लागि किनेको हो, जे होस् अब काममा जानको लागि किनेको। लाइक अब यो चाहिँ साइकल चाहिँ आज चाहिँ काम अब जे होस् काहीँ काहीँ घुम्न जाँदाखेरि चाहिँ काम लाग्छ। जे होस् यसलाई चाहिँ मैले लगभग त्यही 15 दिन जति भयो नचलाएको, राखिदिइरहेको थिएँ, अनि आज चाहिँ यसलाई चलाएको, जे होस् यसको काम लाग्यो, मतलब काम लाग्छ यसले। अब साथीलाई वेटिङ गर्दै हो म चाहिँ। साथीलाई पनि भेटिसक्यो, साथीले अगाडि अगाडि साइकल हाँकिरहेको छ। अब हामी चाहिँ कोबे भन्ने ठाउँ बवाल छ अरे, बी कोबे भन्ने, हामी चाहिँ कोबेमा बस्ने हो, तर हामी जाने भनेको चाहिँ बी कोबेमा हो। अब साथीलाई पनि भेट्यो, अब साथी र म दुईजना चाहिँ टक्क साइकलमा राइड हान्दै जाने हो। तर यहाँ अब नेपालको भन्दा चाहिँ यहाँ साइकल राइड हान्न लास्टै मजा छ, किनकि नेपालमा अब खाल्टाखुल्टी हुन्छ, यहाँ चाहिँ पुरै एक लेभलको हुन्छ नि त, साइकल हाँक्न पनि सजिलो हुन्छ। अनि अब जे होस् हामीलाई राइड गर्न चाहिँ सजिलो हुन्छ। नेपालको राइडरहरूले यहाँ पाउने हो भने चाहिँ हाँक्थ्यो होला 300-400को स्पिडमा बाइकहरू हाँक्थ्यो होला, अनि उहाँको राइडरहरूले, नेपाली राइडरहरूले चाहिँ। अब यहाँकोले चाहिँ फेरि त्यस्तो धेरै स्पिड हाँक्दैन, अनि त्यही भएर चाहिँ अब राइडमा हामी निक्लिसकेको छौँ। अब हामीलाई यहाँबाट जान लगभग अलिकति थोरै टाइम भन्दा पनि त्यस्तै आधी घन्टा जति लाग्छ होला लाग्न चाहिँ। यो के छ भने यो तल एउटा रोड छ, माथि अर्को रोड, दुईवटा रोड छ। हेर्नु न, यहाँ माथिबाट अर्को रोड छ, तलबाट अर्को रोड छ, फेरि यहाँ तलबाट गाडी कुद्छ क्या। यो कत्रो बस हो यहाँ हेर्नु त, ती मतलब तिनवटा रोड छ क्या यो, जस्तै तल अन्डरग्राउन्ड भयो, अनि यहाँ एउटा छ, अनि माथि फेरि एउटा छ क्या रोड, हेर्न सक्नुहुन्छ तिनवटा छ। हामी चाहिँ 10 मिनटको राइड, साइकल राइड पछि चाहिँ हामी बी कोबे आइसकेको छौँ। अब यहाँ बी कोबेको मेन भ्यू भनेको चाहिँ अब उताबाट हामी हेर्ने हो, किनकि यहाँ खतरा खतरा छ के भ्यू हेर्ने ठाउँहरू। अनि त्यही भएर आज चाहिँ हामी यसो साथी र म अब आइदिएको बी कोबे यसो भिजिटिङ गर्नको लागि होइन। अनि त्यसपछि ए देख्न सक्नुहुन्छ, मतलब यहाँ चाहिँ यो समुद्र, उता पनि यो समुद्र छ मेन चाहिँ, अनि समुद्रको यो उसमा चाहिँ यहाँबाट समुद्रको भ्यू, अनि त्यसपछि यहाँ टावर पनि देखेको थिएँ, टावर पनि छ उता छ स्काई टावर होइन। अनि त्यो चाहिँ हेर्नको लागि आएको हो हामी। अनि त्यसपछि अब यहाँ चाहिँ एकछिन हामी रमाइलो गरिदिनु पर्ने हुन्छ, किनकि अब देख्न सक्नुहुन्छ त्यहाँ त्यो परको त्यो चाहिँ स्काई टावर हो। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यता ऊ त्यो चाहिँ रोड हो। अनि यहाँबाट अब हामी चाहिँ टक्क समुद्र हेरिदिने हो, भ्यू, समुद्रको भ्यू, त्यो लाइक स्काई टावर हो। अनि त्यसपछि त्यहाँ चाहिँ आज ऊ हुन्छ। अनि देख्न सक्नुहुन्छ कत्रो क्या कत्रो बिल्डिङ हो त्यो, यो गर्न कतिवटा छ देख्न सक्नुहुन्छ। यो क्या दामी भ्यू छ यहाँ चाहिँ। यहाँ त यो अब मर्दै उ गर्दै मर्दै अब सानो भयो, अब एकछिनमा ठुलो हुन्छ ऊ।
यो मतलब फेरि यो पानी कहाँ जान्छ दोस्त, त्यहीँ जाँदो रहेछ यार। लाइक यो पानी चाहिँ यहीँ नै जाँदो रहेछ। जे होस् हेर्नको लागि चाहिँ मजा लागिरहेछ हामीहरूलाई। अब यो दोस्तले यहाँ छोइरहेछ, म पनि गएर छोइदिउँ न त, बालै हुन्न। अब यो हाइटमा जान्छ। ए भिड्दो रहेछ यार। लाइक र यहाँ धेरैमा कत्रो कत्रो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, ठुल्ठुलो पनि हुन्छ नि त। यसको लागि यहाँ चाहिँ मान्छेहरू धेरैहरू हेर्न सक्नुहुन्छ यहाँ, किनकि यो एकदम दामी खालको छ। यता यो बिल्डिङहरू पनि लाइक त्यो भ्यू टावर पनि, अनि उहाँको त्यो चाहिँ होटल हो, त्यो चाहिँ 7 स्टार होटल हो कि, त्यो 7 स्टारै होटल हो, त्यो सबभन्दा बवाल होटल हो। अनि त्यसपछि उता चाहिँ समुद्रहरू छ, उतातिर चाहिँ अब त्यहाँ समुद्र उतापट्टि छ। अनि चाहिँ यहाँ हेर्न क्या बवाल छ नि त, यो कत्रो भयो क्या अहिले चाहिँ, लाइक ठुलो हुन्छ यो अहिले त। ल यो त यार ए फेरि फेरि झ्याप्पै मर्दो रहेछ। यहाँ चाहिँ नाइट राति आउँदाखेरि चाहिँ खतरा खतरा भ्यू गर्छ। अनि त्यसपछि यो चाहिँ कोबेको ऊ हो, मतलब यो चाहिँ स्काई टावर हो। यता चाहिँ ऊ छ, यो सबभन्दा ठुलो बिल्डिङ हो। अनि अब हामी चाहिँ पुरै एकचोटि पुरै भिजिट गरेर फेरि रुमतिरै जानुपर्ने हुन्छ, किनकि खाना पनि पकाउनु छ, अर्को दोस्त पनि आएको छैन, त्यही भएर हो। यहाँ चाहिँ ठुलो एरिया छ, अनि यता घुम्ने ठाउँहरू पनि छ, यता गेम खेल्ने ठाउँहरू पनि छ, त्यही भएर जस यो चाहिँ खतरा टावर छ क्या। हामी चाहिँ अब डुलिरहेको छौँ होइन, अब एकचोटि पुरै घुमेर जाने भन्ने उ छ। यहाँ चाहिँ एक ठाउँ चाहिँ खतरा मलाई लास्टै फोटो खिच्न मन लाग्यो यहाँ। लाइक साथीले मेरो यहाँ फोटो खिचिदिन्छ, किनकि यो चाहिँ मलाई लास्टै मन पर्यो के यो, किनकि यस्तो बवाल छ नि, लास्टै बवाल छ। यहाँ मान्छेहरू लाइक धेरैको लागि फोटो खिच्दा रहेछन् खिच्नको लागि चाहिँ। अनि यहाँ चाहिँ लास्टै खतरा छ, देख्न सक्नुहुन्छ मान्छेहरू यहाँ लास्टै फोटो हुन्छन्। यो चाहिँ बी कोबे हो क्या, यो चाहिँ लास्टै। यहाँ फेरि होटल छ, यो चाहिँ बी कोबे हो। लाइक यहाँ चाहिँ दोस्त मेरो एउटा फोटो खिचिदियो ल। र मैले नि फोटो पनि खिचिसकेँ। अनि त्यसपछि अब यहाँ चाहिँ अब एकछिन हामी ऊ हेर्ने, मतलब यो समुद्रको छाल हेर्ने, छाल हेरिसकेपछि त्यसपछि त्यहाँबाट हामी जाने, किनकि यहाँ चाहिँ समुद्रको छाल र यहाँ सबभन्दा अहिलेसम्म लाइफमा मैले देखेको सबभन्दा ठुलो डुङ्गा होइन, मतलब यहाँ चाहिँ अब पानी जहाज भनौँ न, पानी जहाज लागि देखेको छु मैले। सक्नुहुन्छ यो चाहिँ लास्टै ठुलो पानी जहाज छ। यो चाहिँ फाइनली आज देखियो होइन। यो पनि लाइक मैले मोबाइलहरूमा त देखिरहेको थिएँ, तर रियल्ली चाहिँ यसरी देखेको थिइनँ। यो चाहिँ यति ठुलो छ नि, मतलब हाम्रो लगभग हाम्रो गाउँतिरको हिसाब गर्ने हो भने त एक बिघा खेत जति त यसले नै ओगटिदिन्छ क्या, यो त्यत्रो ठुलो छ। अनि यहाँ छल्काहरू आएको आइ गर्छ, किनकि लाइक हामी चाहिँ त्यहाँ जान मिल्दैन, त्यहाँ त छल्काले हामीलाई लग्यो भने त्यहाँ डुबाएको डुबाइ बनाइदिन्छ। त्यो एरो चाहिँ के को दे भन्नुहुन्छ भने त्यहाँ जान मिल्दैन, हामी त्यहाँ गयो भने कि त्यहाँ गयो भनेर डुबायो भने त्यसपछि त्यहाँबाट मान्छे मरिन्छ, त्यही भएर त्यो एरो भन्दा ऊ जान मिल्दैन। यहाँ यसरी ढुङ्गा लगाएको छ। अनि त्यसपछि अब त्यो चाहिँ कता गएको हो भने त्यो जान खोजिरहेछ। उहाँ पर पनि अर्को छ, देख्न सक्नुहुन्छ, उहाँ पनि अर्को हो, त्यो पनि कता हिँडेको हो, त्यो पनि खतरा छ। लाइक अब हामी चाहिँ घुमिसक्यौँ, अब यहाँबाट एकछिनमा निक्लिदिनु पर्ने हुन्छ। अब एकछिन वेट गरौँ न, हेरौँ होइन। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ निक्लिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ धेरै मान्छेहरू, मतलब धेरै मान्छेहरू चाहिँ यहाँ आएको हुन्छ, मतलब फोटोहरू खिच्न। यहाँ चाहिँ खतरा खालको भ्यू छ। मेन भनेको यहाँको भनेको यो यहाँ कोबेको भनेको मेन ठाउँ भनेको यो हो होइन। यहाँ चाहिँ किनकि लाइक राम्रो राम्रो ठाउँहरू छ। ए तपाईँ जापानको कोही कोबेमा हुनुहुन्छ भने, कोही कोबे छेउछाउ हुनुहुन्छ भने यो बी कोबे चाहिँ घुम्न आउनु होला, किनकि लाइक यहाँ चाहिँ बवाल छ क्या, लास्टै बवाल छ। डुङ्गा पनि देख्नुहुन्छ, सानो पनि डुङ्गा हुन्छ, ठुलो पनि डुङ्गा हुन्छ यहाँ, किनकि अब राम्रो खालको त त्यही भएर सबै मान्छेहरू यहाँ आउँछन्। लाइक यो डुङ्गामा चाहिँ हामी चढ्न सकिँदैन, किनकि हाम्रो यो औकातभन्दा माथि हो, किनकि हामीसँग पैसा छैन। त्यस भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले चढ्न सकिँदैन हामी। त्यही भएर चाहिँ अब कुनै नेक्स्ट टाइम कुन हामीसँग जुन दिन पैसा धेरै हुन्छ लाइक त्यो दिन चाहिँ हामी पुरै साथीहरू मिलेर चाहिँ चढ्ने हाम्रो प्लान छ होइन। अब त्यही अब हामी चाहिँ एकछिनमा हामी रुमतिर जानुपर्ने हुन्छ। हाम्रो रुम जान पनि 15 मिनट साइकल राइड गर्नुपर्छ, किनकि 15 मिनट साइकल राइड गर्दाखेरि चाहिँ के हुन्छ भने अनि रुम पुगिन्छ। रुममा गएर पनि फेरि खाना पकाउनु पर्छ क्या। खाना अब एउटा दोस्त आज काममा गएको छ, मतलब त्यो काममा गएर आएर त्यो दोस्तले खाना पकाइदियो भने त लाइक हामीलाई मोजै हुन्थ्यो, तर त्यो अब अल्छी छ अनि मान्दैन क्या। त्यही भएर त्यो आयो भने पनि एक्लै बस्छ होला, एक्लै सुत्दिन्छ। अनि त्यसपछि अब हाम्रै भर गर्छ। अब हामी चाहिँ यहाँबाट एकछिनमा निक्लिनु पर्ने हुन्छ, किनकि रात पनि परिसक्यो। अनि रात परिसकेपछि अब हामी एकछिन यहाँ भिजिट गर्ने, अनि त्यसपछि त्यहाँबाट हामी निक्लिदिने।
फाइनली रुममा पनि आइयो होइन। अनि अब चाहिँ thank you so much मेरो साथीलाई, किनकि आज मलाई साथीले नयाँ ठाउँ
नयाँ ठाउँ बबाल ठाउँ चाहिँ घुम्न अब लग्यो होइन। साथीलाई thank you so much. अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ एकछिन त्यहाँ बसेर यसो रमाइलो समाइलो गरेर आयौँ। अनि त्यसपछि मजा आयो मलाई आज, किनकि म फर्स्ट टाइम यस्तो बबाल ठाउँ देखेको भने, किनकि नेपालमा चाहिँ म त्यति धेरै डुलेको पनि थिएन र नेपालमा यस्तो ठाउँ पनि छैन, तपाईँहरूलाई थाहा नै होला। किनकि जापानमा त यो खतरा म बसेको ठाउँभन्दा त्यो ठाउँ चाहिँ बबाल लाग्यो मलाई, किनकि हामीलाई जान 15 मिनट लाग्छ साइकलमा, हिँडेर गयो भने आधी घन्टा, साइकलमा जाँदाखेरि 15 मिनट लाग्छ। अनि त्यही भएर मलाई चाहिँ लास्टै बबाल लाग्यो। अब साथीलाई म thank you so much भन्न चाहन्छु मेरो हृदयबाट, किनकि साथीले आज यो ठाउँ घुम्न जाउँ भनेर हिजो मलाई भनेको थियो र लाइक त्यो ठाउँ पनि आज मैले देखेँ। अब म एक्लै पनि जान सक्छु, तर म एक्लै कहिले पनि जान, किनकि म साथीहरू लिएर जान्छु, किनकि साथीहरूले मलाई सहयोग गर्छन् होइन। साथीहरूसँग जाँदा रमाइलो पनि हुन्छ, त्यहाँ अब साथीहरू कोही नभएको बेला साथीहरूसँग बोलिन्छ, के हुन्छ होइन, खतरा भ्यूहरू हेरिन्छ। त्यही भएर म साथीलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई जस बबाल ठाउँ घुम्न गइयो क्या, किनकि म अहिलेसम्म गएको थिइनँ, किनकि म यताउति पार्कहरूमा चाहिँ यताउति चाहिँ डुलेको थिएँ र त्यस्तो बबाल ठाउँ, त्यस्तो ठुल्ठुलो टावर, त्यत्रो फाइनली मैले फर्स्ट टाइम चाहिँ देखेको हो त्यत्रो डुङ्गा। त्यो डुङ्गा भनेको हाम्रो नेपालकोमा हो भने चाहिँ एक बिघा खेत ले कति क्षेत्रफल ओगट्छ त्यति चाहिँ त्यत्रो खालको त्यो डुङ्गा हो क्या होइन। त्यस्तो बबाल देख्न पाइयो। Thanks watching the video, like, comment, share and subscribe गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला। हवस् त, ओके, बाई बाई।